नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। 3 वर्षदेखि लगातार बैंकमा तरलताको अभाव, राष्ट्र बैंकको अदूरदर्शी नीति र बैंकरको अस्वस्थ प्रतिस्पर्धाको प्रभाव। चालु आर्थिक वर्षको 3 महिनामा पुँजीगततर्फ 7% रकम खर्च, विकास निर्माणको काम भने सुस्त। गौतम बुद्ध विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सुरु, 6 महिनाभित्र निर्माण कार्य पूरा गर्ने लक्ष्य। र मंगलबार शेयर बजारमा परिसूचक नेप्से बढ्यो, कारोबार रकममा भने गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले धावन मार्ग कालोपत्रे गर्ने कार्यको शुभारम्भ गरे। मन्त्री अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको निर्माण कार्य 6 महिनाभित्र पूरा गर्ने लक्ष्य रहेको बताए।
यो
跑到今天开始了，开始了。
6 महिनाभित्र सम्पन्न हुनेछ, तर उहाँहरूको कमिटमेन्ट 4 महिनामै सक्छु भन्ने छ।
但是 我们说的是个 半年干活嘛，但是还 从上中间。
त्यहाँभन्दा खुसीको कुरा हामीलाई के हुन्छ र हाम्रो यहाँ आयोजनाका साथीहरू सबै मेहनतपूर्वक काम गरिरहनु भएको छ।
विमानस्थल सन् 2019 को अगस्टमा सञ्चालनमा आउने गरी निर्माण कार्य अघि बढिरहेको छ। विमानस्थल छिटो निर्माणका लागि यस वर्ष मुआब्जा वितरण गरिसक्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। हेटौडा औद्योगिक क्षेत्रमा उद्देश्य विपरीत उद्योग सञ्चालन गर्ने र जग्गा लिएर उद्योग सञ्चालन नगर्ने 27 उद्योगीलाई व्यवस्थापन कार्यालयले कारबाहीको प्रक्रिया अघि बढाएको छ। व्यवस्थापन कार्यालयले सार्वजनिक सूचना जारी गर्दै उद्देश्य विपरीत उद्योग सञ्चालन गर्ने 5वटा उद्योगलाई जरिवाना सहितको कारबाही र वर्षौंदेखि जग्गा लिएर उद्योग सञ्चालन नगरेका 22 उद्योगलाई सम्झौता रद्द गर्ने सम्मको कारबाहीको प्रक्रिया अघि बढाएको हो। दर्ता समयमा तोकिएको मापदण्डभन्दा बाहिर रहेर उद्योग सञ्चालन गर्ने Bhabishya Maida Mill, Sujal Dairy Industries, Sujal Food प्राली, बानिया मल्टी प्रडक्ट इन्डस्ट्रिज प्रालीलाई 50,000 रुपैयाँ जरिवाना गरेको छ भने त्रिशक्ति पोलिप्याक्स उद्योगलाई 20,000 रुपैयाँ जरिवाना गरिएको कार्यालय प्रमुख नेपाल भूषण वैद्यले जानकारी दिए। वैद्यका अनुसार कारबाहीमा परेका उद्योगहरूलाई 35 दिनदेखि 3 महिनाभित्र सम्झौता अनुसारको उद्योग सञ्चालन गर्न समेत निर्देशन दिएको छ। यसअघि कार्यालयले वर्षौंदेखि औद्योगिक क्षेत्रको जग्गा लिएर उद्योगका लागि पूर्वाधार समेत नबनाएका उद्योगहरूलाई 6 महिनाभित्र पूर्वाधार तयार गर्न निर्देशन दिएको छ। मंगलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 60,300 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले घटेर प्रति तोला 60,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले घटेर प्रति तोला 59,900 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 740 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,610 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,355 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सेन्ट्रल फाइनान्स लिमिटेडको 8.765% बोनस सेयर सुरक्षित गर्ने मंगलबार अन्तिम दिन रहेको छ। फाइनान्सको मंसिर 1 गते हुने साधारण सभाका लागि कम्पनीले बुधबार बुक क्लोज गर्नेछ। त्यसैले मंगलबारसम्म कायम रहेका शेयरधनीले मात्र लाभांश पाउनेछन्। साधारण सभामा सेन्ट्रलले 8.765% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरिएको छ। बोनस वितरणमा 6,63,84,509 रुपैयाँ खर्च हुनेछ। कम्पनीले हाल कायम चुक्ता पुँजी 75,70,13,350 रुपैयाँबाट बोनस दिन लागेको हो।
समता माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 20,83,000 रुपैयाँ नाफा कमाएको छ। यो वित्तीय संस्थाको यस्तो नाफा गत वर्षको सोही अवधिमा 14,40,000 रुपैयाँ रहेको थियो। यो वित्तीय संस्थाको चुक्ता पुँजी 3 करोड 79 लाख रुपैयाँ रहेको छ। जगेडा कोषमा 2 करोड 38 लाख राखेको यो वित्तीय संस्थाले हालसम्म 47 करोड 60 लाख रुपैयाँ सापटी चलाएको छ। संस्थाले गत त्रैमाससम्ममा 30 करोड 72 लाख 54 हजार रुपैयाँ निक्षेप संकलन गरेर 82 करोड 74 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। संस्थाको चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको प्रतिवेदन अनुसार प्रतिशेर आम्दानी वार्षिक 21 रुपैयाँ 98 पैसा र प्रतिशेर नेटवर्थ 163 रुपैयाँ 01 पैसा रहेको छ। ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासमा 76,19,000 रुपैयाँ आम्दानी गरेको छ। लघुवित्तले गरेको यो आम्दानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 48 लाखले वृद्धि भएको हो। यो वित्तीय संस्थाले गरेको यस्तो आम्दानी गत वर्षको 27,35,000 रुपैयाँको तुलनामा 178% बढेको छ। संस्थाको चुक्ता पुँजी 9 करोड 60 लाख रुपैयाँ रहेको छ। यसले जगेडा कोषमा 5 करोड 40 लाख रुपैयाँ राखेको छ। संस्थाले गत त्रैमाससम्ममा 45 करोड 53 लाख रुपैयाँ निक्षेप संकलन गरेर 1 अर्ब 53 करोड 58 लाख 50 हजार रुपैयाँ कर्जा लगानी गरेको छ। लघुवित्तको प्रतिशेर आम्दानी वार्षिक 31 रुपैयाँ 73 पैसा र प्रतिशेर नेटवर्थ 156 रुपैयाँ 23 पैसा रहेको छ। मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाको नगद लाभांश असोज 16 गतेसम्म हितग्राही खातामा बैंक खाता अद्यावधिक गराएका शेयरधनीहरूको बैंक खातामा जम्मा भएको छ। कम्पनीको कार्तिक 9 गतेको वार्षिक साधारण सभाबाट पारित 11.32% नगद लाभांश जम्मा भएको हो। असोज 16 गतेदेखि बैंक खाता अद्यावधिक गराएका शेयरधनीहरूको हकमा समेत कम्पनीले नगद लाभांश बैंक खातामा जम्मा गर्ने भएको छ।
पछिल्लो समय बैंकमा लगानी योग्य पुँजीको अभाव भएको हल्ला चलिरहेका बेला नेपाल राष्ट्र बैंकले भने तरलता अभाव नभएको दावी गरेको छ। तर उपभोक्ताको माग अनुसार कर्जा व्यवस्थापन हुन नसक्दा बैंकमा तरलता अभाव भइरहेको छ।
बैंकमा तरलताको अभाव लगातार 3 वर्षदेखि देखिएको छ। अघिल्लो आर्थिक वर्षमा पुस माघको समयमा तरलता अभाव देखिए पनि यो वर्ष भने कार्तिकदेखि नै बैंकमा तरलता अभाव देखिएको छ। अर्थ मन्त्रालयका अनुसार राष्ट्र बैंकको अदूरदर्शी नीति र बैंकरको अस्वस्थ प्रतिस्पर्धाले तरलता अभाव देखिएको हो। नेपाल राष्ट्र बैंकले तरलताको अभाव भए पनि छैन भन्दै अस्वीकार गर्दा तरलताको समस्या वर्षेनी बढिरहेको आर्थिक तथा वित्तीय विश्लेषक बताउँछन्। उपभोक्ताले माग अनुसार कर्जा नपाउनु, ब्याजदर बढ्दै जानु र स्टक मार्केट डाउन हुँदै गएकाले बैंकमा तरलताको अभाव देखिएको हो।
कस्टमरले खोजेको कर्जा पाउँदैनन्, माग गरेको कर्जा पाउँदैनन् अथवा माग गरेको कर्जा पाउँदाखेरि केही समय कुर्नुपर्छ भन्ने अवस्था क्रिएट भयो र ब्याजदर बढ्दै गयो, स्टक मार्केट डाउन हुँदै गयो भनेपछि त्यसले चाहिँ के देखाउँछ भने तरलताको अभाव छ।
नेपाल राष्ट्र बैंकले भने सीसीडी रेसियोमा समस्या देखिँदैमा तरलता अभाव भन्न नमिल्ने बताउँछ। नेपाल राष्ट्र बैंकले 100 रुपैयाँ निक्षेप बापत 80 रुपैयाँ मात्र कर्जा लगानी गर्न पाउने अर्थात् कर्जा, पुँजी र निक्षेप अनुपात सीसीडी रेसियो 80% कायम गर्नुपर्ने व्यवस्था गरेको छ। तर बैंकहरूले पुँजी वृद्धि गरेसँगै कर्जा लगानी व्यापक रूपमा बढाएकाले पुँजी, कर्जा र निक्षेपको अनुपात सीसीडी रेसियोमा समस्या देखिए पनि तरलतामा समस्या नभएको राष्ट्र बैंकको दावी छ।
लिक्विडिटीको बजारमा तरलताको अभाव भन्ने होइन। ब्याङ्कहरूलाई सिसिडीको कारणले सिसिडी जति तोकिएको त्यो म्याक्सिमम लेभलमा अलिकति इन्डस्ट्री एभरेज हेर्ने हो भने पुगेको छैन, फेरि त्यो 77 77.5को हाराहारीमा छ। होल ब्याङ्कको पिक्चर हेर्ने हो भने 77 77.5को हाराहारीमा छ। त्यो भनेको ठिकै हो, कम्फर्टेबल सिचुएसन नै हो।
उत्पादन क्षेत्रमा वृद्धि, राजस्व र पुँजीगत खर्चमा वृद्धि हुँदा बैंकिङ क्षेत्रमा तरलता अभाव देखिँदैन। तर यसतर्फ सम्बन्धित निकायले ध्यान नदिँदा तरलता अभाव वर्षेनी भइरहेको छ।
सरकारले आर्थिक वर्ष 2075-76 को पहिलो 3 महिनामा कुल बजेटको 7.2% पुँजीगत रकम खर्च गरेको छ। सरकारले यस आर्थिक वर्षका लागि विनियोजन गरेको 3 खर्ब 13 अर्ब 99 करोड रुपैयाँ मध्ये 22 अर्ब 68 करोड रुपैयाँ खर्च गरेको हो।
गत वर्ष झैं पहिलो 2 महिनाको तुलनामा असोजमा सरकारको पुँजीगत खर्च बढेको छ। भदौमा 1 अर्ब 23 करोड 63 लाख र असोजमा 4 अर्ब 52 करोड 73 लाख रुपैयाँ पुँजीगत खर्च भएको हो। मासिक खर्च बढेर असोजमा 16 अर्ब 83 करोड 32 लाख रुपैयाँ पुगे पनि पहिलो त्रैमासिक अवधिमा भएको विकासलाई निर्माणको काममा भने सुस्त भएको छ। गत वर्षको पहिलो 3 महिनामा सरकारले कुल बजेटको 13.95% खर्च गरेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 15.2% खर्च गरेको जनाएको छ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल विनियोजन 13 खर्ब 15 अर्ब रुपियाँ मध्ये 15.2% खर्च भएको अवस्था छ कुल बजेटको। त्यसमा चालुतर्फ 20% खर्च छ भने पुँजीगतमा 7.22% खर्च छ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल बजेट 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख मध्ये 2 खर्ब रुपैयाँ बजेट खर्च गरेको हो। गत वर्षको 12 खर्ब 78 अर्ब 99 करोड मध्ये 1 खर्ब 78 करोड रुपैयाँ खर्च भएको थियो। बजेट कार्यान्वयन गर्ने सरकारी निकायले प्रभावकारी काम गर्न नसक्दा पुँजीगत रकम खर्च हुन सकेको छैन। तर अर्थ मन्त्रालयले भने बजेट समयमै आउनु, पारित हुनु र मौसम अनुकूल हुँदा विगतका वर्षभन्दा चालु आर्थिक वर्ष पुँजीगत खर्चमा सुधार भएको दावी गर्छ।
अहिले अर्ली बजेट समयमा आएको छ, समयमा पारित भएको अवस्था छ, मौसमले साथ दिएको पनि अवस्था छ। यो कारणले र अहिले 3 महिनाको खर्चको ट्रेन्ड हेर्दा हामीले छुट्याएको 314 अरब रुपियाँ पुँजीगत खर्च हुन्छ भन्ने अहिलेको आधारमा हामी भन्न सक्ने अवस्था छ।
यो त्रैमासिक अवधिमा सबैभन्दा बढी चालुतर्फ 20.7% खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ विनियोजन गरेको 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख मध्ये 1 खर्ब 74 अर्ब 73 करोड रुपैयाँ खर्च भएको हो। तर यसलाई उल्लेखनीय सुधार भएको मान्न सक्ने अवस्था भने होइन। गत वर्षको पहिलो 3 महिनामा चालुतर्फ 19.9% तथा पुँजीगततर्फ 4.64% रकम खर्च भएको थियो।
तिहार नजिकिएसँगै बजारमा आवश्यक पर्ने सामानको मूल्य अत्याधिक वृद्धि भएको छ। तिहारको किनमेल गर्न बजार पुगेका उपभोक्ता व्यापारीको मनोमानीले हैरानी खेपिरहेका छन्।
तिहार नजिकिएसँगै बजारमा चहल पहल ह्वात्तै बढेको छ। बजारमा उपभोक्ताको चाप बढ्दा व्यापारी भने मनोमानी रूपमा वस्तुको मूल्य बढाइरहेका छन्। तिहारमा प्रयोग हुने सामानको मूल्य गत वर्षको तुलनामा 30% वृद्धि भएको छ। अघिल्लो वर्ष 15 रुपैयाँमा बिक्री भएको सप्तरङ्गी टीका यस वर्ष 25 पुगेको छ। मखमली र सयपत्री फूलको मालामा पनि प्रति गोटा 10 रुपैयाँ मूल्य वृद्धि भएको छ। त्यस्तै अघिल्लो वर्ष 300 रुपैयाँ प्रतिमाना व्यापार भएको कटुस यस वर्ष 500 रुपैयाँ पुगेको छ। सुकेको बयरको मूल्य मानामा 100 रुपैयाँ बढेर 300 रुपैयाँ पुगेको छ।
डबल टेबरै बढेको। तपाईँ अब भनौँ न, अब कटुस भयो, अब यो अमला भयो, बडम भयो, ओखरै भयो, सबै सामानहरू भयो, चिजको सामानको सामान बढेको छ।
त्यस्तै अघिल्लो वर्ष प्रति किलो 600 रुपैयाँमा बिक्री भएको ओखर यतिबेला 1000 रुपैयाँ पुगेको छ। पालाको मूल्य पनि प्रति गोटामा 10 रुपैयाँ वृद्धि भएको छ। रातो माटोको समेत प्रतिमाना 30 रुपैयाँ मूल्य राखिएको छ। अघिल्लो वर्षको तुलनामा सामानको अत्यधिक मूल्य बढेको र पसल अनुसार मूल्य फरक फरक रहेको उपभोक्ताको गुनासो छ।
भयो क्या, धेरै नै महँगो भयो क्या यतै। यो झन् यो मौका सोभे जस्तो भयो क्या, दसैँ तिहार भन्ने बित्तिकै जति पनि हुन्छ भन्ने जस्तो पऱ्यो क्या यो चाहिँ। धेरै फरक छ यो त, मन परि नै छ, कुनै अनुगमन नै भएन क्या।
व्यापारीले खरिद मूल्य नै महँगो भएकाले मूल्य वृद्धि गर्नु परेको प्रतिक्रिया दिएका छन्। उनीहरूले तिहारमा प्रयोग हुने अधिकांश सामान भारतबाट आयात हुने हुँदा अझै बढ्न सक्ने बताए।
त्यस्तै महँगो भएको के गर्नु, गाडी भाडा भरियाले एउटा पोको लिएको 100 रुपियाँ लिन्छ, गाडीले ल्याउँछ 500मा होइन, कालीमाटीबाट ल्याएको, अनि त्यस्तै गरेर बेच्नु पऱ्यो नि अब गाडी। अनि यहाँ ठाउँको पैसा अब 2 मिटरको 8-8 हजारले 16,000 बुझाउनु पर्छ हामीले त, 2 मिटर ठाउँको दिन्छ नापेर।
यो रेट नभएको सामान हो, यो रेट भएको सामान होइन। अब अहिलेको भाउलाई त महँगो, पहिले पहिलेको हेरिकन त अहिले महँगो हो।
अझ बढ्ने सम्भावना चाहिँ छ, घट्नेवाला छैन।
ठूला बजारदेखि फुटपाथसम्म उपभोक्ता मूल्य वृद्धिले ठगिरहेका छन्। तर दशैंमा केही समय बजार अनुगमन गरेको जस्तो देखाएका सरकारी निकाय यतिबेला भने चुपचाप बसिरहेका छन्।
सयपत्री, मखमली, गोदावरी फुलका मालासँगै सप्तरङ्गी टीका लगाएर तिहार पर्व मनाइन्छ। घर झिलिमिली बनाउन र सजाउन समेत सबैले फुलमालाकै प्रयोग गर्छन्। तर स्वदेशमै उत्पादन नहुँदा विराटनगरमा फुलको अभाव हुने देखिएको छ। फुलै फुलको पर्व तिहारमा विराटनगरमा फुलको अभाव हुने देखिएको छ। जिल्लामा व्यावसायिक रूपमा फुलखेती गर्ने पर्याप्त मानिस नहुँदा फुलको अभाव हुने भएको हो। गत वर्ष पनि जिल्लामा उत्पादन भएका फुलमालाका व्यापारीले माग अनुसार पुर्याउन नसक्दा भारतबाट 20 लाखको फुल आयात गरिएको थियो। यसपटक झन 10 लाख बढी फुलको आयात गर्नुपर्ने व्यापारीहरू बताउँछन्।
अब मौसम हिसाबले कतिको डिमान्ड हुन्छ यहाँनिर, अब त्यो हिसाबमा हो। त्यो हाम्रो एउटा फिक्स हुँदैन कि हो हामी 2000 5000 बेच्ने, त्यो हिसाबले होइन।
विराटनगरमा उत्पादन गरिएका सयपत्री, मखमली र गोदावरी फुलको माग धान्न नसकेपछि कृत्रिम फुलहरूले समेत बजार पाउँछन्।
बिहान लगाउँदा बेलुका ओइलिहाल्छ, यो धुन पनि मिल्छ, वर्ष दिनै चल्छ।
तिहारमा कृत्रिम भन्दा प्राकृतिक अर्थात् बगैँचामा उत्पादन गरिएका सयपत्री, मखमली र गोदावरी फुल प्रयोग गर्दा मात्र तिहार आए जस्तो अनुभूति हुने उपभोक्ताहरू बताउँछन्। सुनसरीको हरिनगराबाट विराटनगरमा सयपत्री फुल किन्न बगैँचामै उपभोक्ता पुग्ने गरेका छन्।
तिहारके लागि फुल चाहछि, एकदम सजावे लगिन बढिया दीपावलीके लागि वेहासी।
प्रदेश नम्बर 1 मा व्यावसायिक फुलको खेती कति र कुन कुन जिल्लामा गरिन्छन् भन्ने जानकारी छैन, जसका कारण पनि उपभोक्ता सुरुदेखि नै फुलमालाको खोजीमा भौतारिनुपर्छ।
14 जिल्ला हेर्छौँ यो निर्देशालयले। अब विस्तार रूपमा हाम्रा तथ्याङ्कहरू पनि अपडेट हुँदै जानेछन्।
सरकारले फुल व्यवसायीहरूलाई अनुदान र प्रोत्साहन गर्न नसक्दा वर्षेनी स्वदेशबाट लाखौं रुपैयाँ बाहिर गइरहेको व्यापारी बताउँछन्। पर्याप्त फुलमाला नपाउँदा यस वर्ष पनि विराटनगरवासी भारतकै फुलमालाको भर पर्नुपर्ने देखिन्छ। पछिल्लो समय आन्तरिक मात्रै होइन, बाह्य पर्यटकको पनि अर्ग्यानिक खानातर्फ आकर्षण बढेको छ। अर्ग्यानिक खानासँगै लोकल कुखुराको माग बढ्न थालेपछि चक्रिय अन्नपूर्ण पथमार्गका पर्यटन व्यवसायीहरू पनि लोकल कुखुरालाई व्यावसायिकता दिन थालेका छन्।
लमजुङको मर्स्याङदी कोरिडोर स्वदेशी तथा विदेशी पर्यटकका लागि प्रसिद्ध पदमार्ग हो। अन्नपूर्ण पदमार्गमा वर्षेनी लाखौं आन्तरिक तथा बाह्य पर्यटकहरू यही बाटो भएर पदयात्रा गर्ने गर्दछन्। पदमार्गमा भित्रिने अधिकांश स्वदेशी तथा बाह्य पर्यटकहरूको अर्गानिक खानासँगै पहिलो माग लोकल कुखुरा हुने गरेको छ।
इनर्जेटिक खाना, एकदम कुखुराको, लोकल कुखुराको सुपसँग खाना पाइयो होइन, एकदम रमाइलो लागेको छ।
पर्यटक बढेसँगै व्यवसायीहरू पनि पर्यटकका रोजाई अनुसारको व्यवसायलाई महत्त्व दिन थालेका छन्। पर्यटकहरू अर्गानिक खानातर्फ आकर्षित हुन थालेपछि व्यवसायीहरू अर्गानिक उत्पादनतर्फ लागेका हुन्। पदमार्गका पर्यटकलाई लक्षित गरेर लोकल कुखुरालाई व्यावसायिकता दिएका पर्यटन व्यवसायीहरू माग बढ्दो रहेकाले व्यवसाय अझ विस्तारको योजनामा रहेको बताउँछन्।
ठुलो रूपमा चाहिँ फार्म सञ्चालन गरेर सबैलाई माग अनुसार पुर्याउने मैले चाहिँ जमर्को गरिरहेको छु।
अर्गानिक उत्पादन गर्न सके पर्यटकीय क्षेत्रको समेत प्रवर्धन हुने व्यवसायीको विश्वास छ। ग्रामीण भेगहरूमा अर्गानिक खानासँगै लोकल कुखुरा विशेष प्राथमिकतामा पर्ने गरेको उनीहरूको भनाइ छ। लोकल कुखुरा पर्यटकहरूको रोजाइमा पर्ने र त्यसबाट आम्दानी समेत हुन थालेपछि व्यवसायीहरू खुसी हुन थालेका छन्।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। दशैंपछिको बजारमा बैंक तथा वित्तीय संस्थाले आक्रामक कर्जा लगानी गरिरहँदा तरलतामा समस्या आई ब्याजदर बढ्न सक्ने सम्भावना देखिएको कारण लगानीकर्ताहरू आशावादी बन्न सकेका थिएनन्। तर मंगलबार भने शेयर बजारमा करेक्सन आउँदा नेप्से परिसूचक बढेको हो। मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको छ। परिसूचक नेप्से बढे पनि कारोबार रकममा भने सामान्य गिरावट आएको छ। मंगलबार 7.43 अङ्कले बढेर परिसूचक नेप्से 1224.36 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.58 अङ्कले बढेर 260.43 अङ्कमा बन्द भएको छ।
पछिल्लो समय बैंकको ब्याज उच्च हुनु र घट्दो संकेत नदेखिँदा सेयर बजार निरन्तर घटिरहेको थियो। तर मंगलबार भने करेक्सन आउँदा बढेको छ। मंगलबार 163 कम्पनीको 22,18,04,406 रुपैयाँ भन्दा माथिको 9,24,665 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल, जलविद्युत र माइक्रो फाइनान्स बाहेकका सबै समूहहरू बढेका छन्। बैंकिङ, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, अन्य र जीवन बीमा लगायतका समूहका परिसूचक बढेका हुन्। प्रभु बैंकको 1 करोड 80 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै नेपाल सेवा लघुवित्तका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। अपी पावर कम्पनीका लगानीकर्ताले भने झण्डै 5%ले गुमाएका छन्। दशैंपछि बजारमा कारोबार बढ्ने अपेक्षा लगानीकर्ताले गरे पनि बैंक तथा वित्तीय संस्थाले आक्रामक कर्जा लगानी गरिरहँदा तरलतामा समस्या आई ब्याजदर बढ्न सक्ने सम्भावना देखिएपछि सेयर बजार निरन्तर घटिरहेको थियो। तर मंगलबार भने सेयर बजारमा करेक्सन आउँदा नेप्से परिसूचक बढेको हो। सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडिभन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।